नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आजको रेसिपी चाहिँ यदि हजुरहरू कुकिङमा इन्ट्रेस्ट राख्नुहुन्छ र भेराइटिजहरू बनाएर खान मन पराउनुहुन्छ भने पक्कै पनि युजफुल हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। मैले यो रेसिपी बनाउनको लागि चाहिँ 1 कप चनाको दाललाई 2-3 घन्टा अगाडि नै भिजाएर राखेको थिएँ। अब यो दाललाई एउटा प्रेसर कुकरमा राखिदिने र डुब्ने गरी पानी राख्ने, सँगसँगै नुन र बेसार राखेर यो प्रेसर कुकरलाई बन्द गरिदिने र यो प्रेसर कुकरमा 2-3 सिटी आउन्जेल यो दाललाई पकाउने। यो दाल पाकुन्जेल मैले यहाँ एउटा मिडियम साइजको प्याजलाई यसरी मसिनो गरेर काटेर लिएको छु। यसमा ठुलो चम्चाको 2 चम्चा दुध राखिदिने र यो प्याज र दुधलाई मिक्स गरेर कभर गरेर एकैछिन यसलाई साइड लगाएर राखिदिने। अब यता दाल पनि पाकिसकेको छ, चेक गरौँ यो दाल कस्तो भएको छ। अब यो दाल पनि राम्रोसँग पाकिसकेको छ, हामीलाई यत्तिकै चाहिन्छ, धेरै गल्नु पनि हुँदैन। अब यसलाई अर्को भाँडामा ट्रान्सफर गरिदिने। त्यसपछि मैले एउटा कडाईमा यहाँ ठुलो चम्चाको 3 चम्चा जति तेल राखेँ। मैले यहाँ एउटा मिडियम साइजको काउलीलाई राम्रोसँग धोएर सफा गरेर यसरी पिस पिस गरेर काटेर लिएको छु। यो तेल तातेपछि यो काउलीलाई यसमा राखिदिने र अब यसरी नै चलाई चलाई यो काउलीलाई हल्का ब्राउन हुन्जेल पकाउने। यसलाई फुल कुक गर्ने होइन, हाफ कुक गर्ने। अब यो काउली यत्तिको भइसकेपछि यसलाई पनि अर्को भाँडोमा ट्रान्सफर गरिदिने। त्यसपछि मैले अघि दाल पकाएकै प्रेसर कुकरलाई क्लिन गरेर लिएँ। अब यसमा 1 चम्चा जति तेल राखेँ। यो तेल तातेपछि हाफ टिस्पुन मेथी, एउटा तेजपत्ता फुराइदिने। त्यसपछि यसमा अघि दुधमा भिजाएर राखेको प्याज पनि राखिदिने र मैले अघि काउली फ्राई गरेर बढी भएको तेल पनि यसमा अलिकति राखिदिएँ र अब यो प्याजलाई राम्रोसँग चलाई चलाई हल्का गुलाबी हुन्जेल पकाउने। त्यसपछि यसमा 1 टिस्पुन अदुवा लसुनको पेस्ट राखिदिने र यसलाई पनि 2-3 मिनट यो प्याज सँगसँगै चलाउने। र अब प्याज यतिको भइसकेपछि यसमा हाफ टिस्पुन बेसार, हाफ टिस्पुन रातो धुलो खुर्सानी, हाफ टिस्पुन जिरा धनियाँको पाउडर राखिदिने। अब यसलाई पनि 2 मिनट पकाउने। त्यसपछि एउटा मिडियम साइजको गोलभेडा मसिनो काटेर यसमा राखिदिने र अलिकति नुन पनि राखिदिने। नुन चाहिँ दालमा पनि राखेको छ, त्यो याद गरेर राख्नुपर्छ। अब यसलाई मिक्स गरेर कभर गरेर यो गोलभेडालाई गलुन्जेल पकाउने। अब यो गोलभेडा पनि राम्रोसँग गलिसकेको छ र अब यो मसलाले तेल पनि छोड्न थालिसकेको छ। यो स्टेजमा अघि पकाएर राखेको दाल यसमा राखिदिने। अब यसलाई राम्रोसँग मिक्स गरिदिने। त्यसपछि अब आफूलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसारको तातो पानी राखेर यसलाई मिक्स गरिदिने र अघि फ्राई गरेर राखेको काउली पनि यसमा राखिदिने। अब यो काउलीलाई पनि यसमा राम्रोसँग मिक्स गरेर अब फेरि प्रेसर कुकर एकपटक बन्द गरेर 1 सिटी मात्रै लगाउने। त्यसपछि प्रेसर कुकर खोलेर एकपटक यसलाई चलाइदिने। हाफ टिस्पुन गरम मसलाको पाउडर पनि राखिदिने र यसलाई पनि मिक्स गरिदिने। अब यसमा मसिनो काटेको हरियो धनियाँ र दुईटा जति हरियो खुर्सानी मसिनो काटेर मैले राखेँ। हजुरहरूले पिरो आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। अब एउटा तड्का प्यानमा मैले 1 टेबल स्पुन घिउ तताउन राखेँ। यसमा 1 टिस्पुन जिरा, हाफ टिस्पुन हिङ, छ भने जिम्बु, यो चाहिँ अप्सनल हो, हजुरहरूले छ भने राख्दा हुन्छ, छैन भने स्किप गर्न सक्नुहुन्छ, राखिदिने। र अब यो जिरा पड्केपछि यसले यो तरकारीलाई झानिदिने। यो यसरी झानेपछि यसको फ्लेभर एकदमै मिठो आउँछ। अब यो सबै मिक्स गरिदिने र यो तरकारी अब रेडी भयो सर्भ गर्नको लागि, काउली र चना दालको तरकारी। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो हेरेर बस्नुभएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति नै।